Us here to believe what we're reporting to you, but it does seem to be a fact. When this emergency first began, radio and television was advising people to stay inside, behind locked doors for safety. Well, that situation has now changed. We're able to report a definite course of action for you. Civil defense machinery has been organized to provide rescue stations with food, shelter, medical treatment, and protection by armed National Guardsmen. Stay tuned to the broadcasting stations in your local area for this list of rescue stations. This list will be repeated throughout our news coverage. Look for the name of the rescue station nearest.
जब 27 वर्षका जर्ज ए रोमेरोले आफ्नो पहिलो feature film Night of the Living Dead बनाउन सुरु गरे, उनको हातमा केवल $10,000 भन्दा केही बढी थियो र कलाकारहरू अन्जान थिए। त्यसैले उनले रचनात्मक तरिका अपनाए। स्थानको लागि उनले परित्यक्त भवनहरू छाने, किनभने पर्खालमा जोम्बीले प्वाल पारे पनि कसैले ध्यान नदिने उनको तर्क थियो। फोटोग्राफीको लागि उनले 35 millimetre black and white film छाने, किनभने यसले अल्प बजेट उत्पादनका केही खामीहरू लुकाउन सक्छ भन्ने उनको आशा थियो। रगतको लागि उनले बोस्कोको चकलेट सिरप प्रयोग गरे र आन्द्राका लागि स्थानीय मासु पसलबाट दान गरिएका ह्याम प्रयोग गरे। यो सुन्दा एउटा मजाकीय विद्यार्थी उत्पादनको सुरुवात जस्तो लाग्छ, तर परिणाम एक अद्भुत घटना बन्यो र ड्राइभ-इन, ग्राइन्ड हाउस र म्याटिनी सोहरूमा यसले आफ्नो बजेटभन्दा सयौं गुणा बढी पैसा कमायो। जर्ज ए रोमेरोले न केवल एक अप्रत्याशित हिट प्रस्तुत गरे जसले सम्पूर्ण शैलीलाई नै पुनर्भाषित गर्यो। Night of the Living Dead हरेक सम्भव अर्थमा एक सफलता थियो। यस पहिलो प्रयासबाटै रोमेरोले परम्परागत हलिउड प्रणाली बाहिर काम गर्ने तरिका फेला पारे। यति सस्तो बजेटमा फिल्महरू बनाए जुन साना लगानीहरूको टुक्रा टुक्रा सङ्ग्रहबाट जुटाइयो र तिनलाई मुनाफा कमाउने उत्कृष्ट कृतिहरूमा परिणत गरे। यो फिल्म निर्माणको मोडल जुन स्लोको राजा रोजर कोर्म्यान र विलियम क्यासले पनि अभ्यास गरे, उद्यमी निर्देशकहरूका लागि एक ब्लू प्रिन्ट प्रदान गर्यो जसले आगामी दशकहरूमा प्रभावशाली डरावनी चलचित्रहरूको एक ठूलो लहर ल्यायो। आज पनि यो मोडल स्वतन्त्र इन्डी डरावनी चलचित्रहरूमा कायम छ। नाइट अफ the living डेडको निर्माण कथा एउटा लक्ष्य प्राप्त गर्ने साधन जस्तै लाग्छ। एक समूह उत्साही सृजनशील व्यक्तिहरूले शून्य बजेटमा फिल्म बनाउँछन्, चर्चित हुन्छन् अनि ठूला स्टुडियोसँग सम्झौता गरेर ठूलो बजेटमा फिल्म बनाउन थाल्छन्। तर आफ्नो 4 दशक लामो करियरभरि रोमेरोले हलिउडको मुख्य धारमा प्रवेश गर्ने खासै रुचि देखाएनन्। कहिलेकाहीँ उनले ठूला स्टुडियोसँग सहकार्य गरे, जस्तै क्रिप सोलाई वार्नर ब्रदर्स मार्फत वितरण गरियो, तर प्राय उनले आफ्नै उत्पादन कम्पनीहरू मार्फत फिल्महरू निर्माण गरे र तिनलाई सहायक कम्पनीहरू वा विशेष वितरणकर्ताहरू मार्फत सिनेमाघरमा प्रदर्शन गर्न बेचे। यदि म स्वतन्त्र फिल्म निर्माता हुँ र म हलिउडमा गएर भनौँ, मैले यो पेपर ब्याग पढेँ, मलाई वास्तवमै यसको फिल्म बनाउन मन छ, के तपाईँ यो किताब किन्नुहुन्छ भने उनीहरू सायद भन्छन्, हो, आउनुहोस्, हामी तपाईँलाई अफिस र सेक्रेटरी दिन्छौँ अनि यो किताब किन्छौँ, रोमेरोले फिल्म क्रिटिसिजमलाई भने। तर त्यसपछि उनीहरूले नै त्यो सम्पूर्ण अधिकार राख्छन् र तुरुन्तै यसमा आफ्नो नियन्त्रण राख्न थाल्छन्। उनीहरूको बजार विश्लेषकहरू आउँछन् र भन्छन्, हामीलाई लाग्छ अन्त्य परिवर्तन गर्नुपर्छ किनकि हाम्रो टोलीलाई लाग्छ कि दर्शकहरूलाई यो अन्त्य मन पर्दैन। यस्ता हस्तक्षेपहरू लगभग तुरुन्तै सुरु हुन्छन्, जसका कारण हलिउडमा धेरै सम्झौताहरू 3, 4, 5 वर्षसम्म विकास चरणमै अड्किरहन्छन्। रोमेरोले चलचित्रहरू छिटो बनाउन, मुनाफा कमाउन र त्यो पैसा नयाँ परियोजनाहरू विकास गर्नमा लगाउन चाहन्थे र यो सबै यथासम्भव कम हस्तक्षेपको साथ गर्न चाहन्थे। उनलाई लाग्थ्यो कि उनी जुन तरिकाले काम गरिरहेका थिए त्यो यतिसम्म असामान्य थियो कि उनले आफ्ना समकालीनहरूसँगको तुलनालाई अस्वीकार गरे। बरु कम चर्चित निर्माता निर्देशक अर्ल ओन्सबीलाई आफ्नो सबैभन्दा नजिकको उदाहरणको रूपमा उल्लेख गरे। मैले अहिलेसम्म कसैलाई देखेको छैन जो म जसरी काम गरिरहेको छु त्यसरी काम गरिरहेको छ, रोमेरोले जोड दिए। रोमेरोले यो तुलनालाई अस्वीकार गरे पनि चलचित्र निर्माण, विशेष गरी डरावनी चलचित्र निर्माणको उनको असामान्य दृष्टिकोणको पूर्वाधार थियो। रोजर कोर्म्यानले 1950को दशक र 1960को दशकको सुरुवातमा अ बकेट अफ ब्लड र एडगर एलेन पोको सफल रूपान्तरणहरू जस्ता विधागत चलचित्रहरू बनाएर छिटो र सस्तो निर्देशकको प्रतिष्ठा कमाएका थिए।
फिल्म कमेन्टका लेखक डेभिड चुटेको अनुमान अनुसार कोरम्यान हलिउडमा एक स्वतन्त्र चिन्तक र आर्थिक विद्रोही थिए, जसले प्राय सङ्घर्षरत नयाँ प्रतिभाहरूलाई उद्योगमा आफ्नो पहिलो अवसर दिन्थे। यस रूपमा उनी परम्परागत स्टुडियो प्रणालीको एउटा रूप दोहोऱ्याइरहेका थिए, आफैलाई सानो मोगुलको स्थापित गर्दै, यद्यपि लुइस बी मेयरको तुलनामा धेरै कम बजेटमा काम गर्दै। कोलम्बियामा निर्देशन र निर्माणको काम छोडेपछि विलियम क्यासलले आफ्नो क्याम्पी डरावनी क्लासिकहरू जस्तै हाउस अफ हन्टेड हिल र the Tingle मार्फत एउटा सानो तर फाइदाजनक साम्राज्य निर्माण गरे। क्यासल आफ्नो आकर्षक प्रचार र रणनीतिहरूका लागि परिचित थिए, जसले दर्शकहरूलाई हलसम्म तान्थ्यो। कतिपयका अनुसार उनको यो शैलीले नै अल्फ्रेड हिचककलाई साइकोको प्रदर्शन सुरु भइसकेपछि प्रवेश निषेध गर्न प्रेरित गर्यो। फिल्म प्राध्यापक केभिन हेफरम्यानका अनुसार क्यासलको यही प्रविधि नाइट अफ the living डेडको प्रचारमा पनि प्रयोग गरियो, जसरी क्यासलले 1958को मकाब्रे हेर्ने दर्शकहरूलाई डरले मरेमा लोयड्स अफ लन्डनबाट $1000को जीवन बिमा दिने वाचा गरे। त्यसै गरी रोमेरोको फिल्मको विज्ञापनहरूमा लेखिएको थियो, यदि नाइट अफ the living डेडले तपाईँलाई मृत्युसम्म त्रासित बनाउँछ भने तपाईँलाई $5000को बिमा गरिनेछ। यी फिल्म निर्माताहरूको सामूहिक प्रयासले एउटा कुरा स्पष्ट गर्यो, डरावनी फिल्महरू कम बजेटमा आफ्नै तरिकाले बनाउनु मात्र सम्भव थिएन, बरु त्यही मनपर्ने बाटो समेत थियो। यसले 1970को दशकका स्ल्यासर फिल्म निर्माताहरूमा स्पष्ट प्रभाव पार्यो, जसले प्राय नाइट अफ the living डेडलाई आफूले हेरेका सबैभन्दा प्रतिभाशाली अनुभवहरूमध्ये एक भनेर उल्लेख गर्थे। यसले देखायो कि धेरै पैसा आवश्यक थिएन र तपाईँ लस एन्जलसमा हुनुपर्दैन थियो। तपाईँ आफ्नो गृह नगरमै केही साथीहरूसँग मिलेर यस्तो फिल्म बनाउन सक्नुहुन्थ्यो र ठूलो प्रभाव पार्न सक्नुहुन्थ्यो। सक भ्यालुका लेखक जेसन जिनोम्यानले एनपिआरलाई भने, जब मैले ती सबै निर्देशकहरूसँग कुरा गरेँ, John Carpenter, Wes Craven, Tobe Hooper सबैसँग Night of the Living Dead पहिलो पटक हेर्दाको आफ्नै कथा थियो। आधुनिक डरावनी फिल्म निर्माताहरू अझै पनि आफ्नो पहिलो फिल्महरूमा यी सस्ता उत्पादन रणनीतिहरू अपनाइरहेका छन्, तर आफै माहिर फिल्म निर्माताहरूले स्वीकार गरे झैँ तिनका वितरण विधिहरू भने हराइसकेका छन्। फिल्म बनाउनु सजिलो भएको छ, कोरम्यानले 2016मा फिल्म कमेन्टलाई भने, तर वितरण अहिले धेरै कठिन छ। जब म सुरु गर्दै थिएँ, कुनै पनि ठिकसँग बनेको फिल्मले स्वचालित रूपमा सिनेमा घरमा प्रदर्शन पाउने गर्थ्यो, तर आज प्राय कम बजेट र यहाँसम्म कि मध्य बजेटका फिल्महरूलाई पनि सिनेमा घरमा प्रदर्शन मिल्दैन। नेटफ्लिक्स र सोही प्रकारको इन्टरनेट वितरण नै अबको बाटो देखिन्छ।